म पार्टी सभापतिज्यूको उहाँले भन्नुहुन्छ कि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक लोकतन्त्र एकदमै बलियो छ। त्यो बलियो लोकतन्त्रमा प्रश्न गर्ने ठाउँ जहिले पनि दिनुपर्छ। त्यो भयो भने हामीले बाहिरबाट प्रश्नको झटारो कहिले पनि खप्दैनौँ। म अलिकति रुखो पनि होला, अलिकति ठाडो पनि होला, धेरै मिठो बोल्न आउँदैन मलाई, त्यसको लागि सरी। तर प्रश्न गर्न पर्ने ठाउँमा प्रश्न गर्न कहिले पनि नडराउनु होला। यो अधिवेशनमा मान्छे चुनिरहनु भएको छ भने आफ्नो भनेर होइन कि प्रश्न गरेर उत्तर दिन सक्ने मान्छेलाई चाहिँ छनौट गर्नु होला। देश बनाउने कुरामा, पार्टी बनाउने कुरामा सबैजना संलग्न हुनुपर्छ, यो कुरा सबैलाई नै थाहा छ। तर जहिले पनि आफ्नो नै भूमिका हुन्छ र जहिले पनि आफैले नै बनाउनु पर्छ भन्ने चाहिँ त्यो सोच राख्न पनि गलत हो कि होइन। हरेकचोटि मैले मात्र देश बनाउने, मैले मात्र पार्टी बनाउने, जहिले पनि पदाधिकारीको रूपमा र जहिले पनि भूमिकामा मै नै हुनुपर्छ भन्ने सोच पनि हामीले त्याग्नुपर्छ। रास्वपा नयाँ छ, हामीलाई नयाँ पोलिटिकल कल्चर बनाउनु छ। हाम्रो राजनीतिक सिद्धान्त हामी आफै बनाउने हो, कुनै पार्टीसँग सिक्नु नै छैन हामीलाई। यो एउटा परिस्थितिले जन्माएको अवसर हो। यो अवसरलाई कसैले पनि दूषित नपारोस्, यो शुद्ध नै रहनुपर्छ भनेर चाहिँ रास्वपा यहाँ छ। रास्वपाले यसको ठेक्का लिएको छ। यो ठेक्का हामीले ठेकदारले काम नगर्दा ठेकदारलाई प्रश्न गर्छौँ, गाली गर्छौँ। हामीलाई देशको जनताले जुन मत दिएर पठाउनु भएको छ, यो पार्टीलाई जसरी विश्वास गरेर यहाँसम्म उठाइदिएको छ, यो विश्वासलाई ढल्न दिनु हुँदैन र यो ठेक्कामा हामीले गाली खाने काम कहिले पनि गर्नु हुँदैन। हामीमा दाग लाग्ने, दूषित हुने, कुनै खोट लाग्ने, कुनै त्यस्ता अवगुण देखायो र बाहिर चाहिँ प्रश्न गर्ने ठाउँ दियो भने त्यो कहिले पनि रोकिनेवाला छैन। त्यही भएर यो प्रश्न गर्ने ठाउँ कहिले पनि आउन नदिउँ। त्यसको लागि यो ठेक्कालाई जोगाइराखौँ र देश बनाऔँ। यो देशको लागि, यो पार्टीको लागि भन्दा पनि माथि देशको लागि। यसपालिको अधिवेशनमा जुन मुहारहरू देखियो, अर्को अधिवेशनमा योभन्दा नयाँ मुहार, नयाँ पुस्ता र नयाँ युवा पुस्तालाई पनि देख्न पाइन्छ भन्ने कुरामा एकदमै विश्वस्त छु र एकदमै आशावादी छु। पहिलो कुरा, हामी सबैजना आज यहाँ किन छौँ, यो अधिवेशन हामीले कुन हैसियतले गरिरहेछौँ र कुन हैसियतले चाहिँ हाम्रो सरकारले काम गरिरहेको छ, यसमा अलिकति गहिरो सोच्नुपर्छ। किनकि यो एउटा परिस्थितिले जन्माएको अवसर हो। यो अवसरलाई कसैले पनि दूषित नपारोस्, यो शुद्ध नै रहनुपर्छ भनेर चाहिँ रास्वपा यहाँ छ। रास्वपाले यसको ठेक्का लिएको छ। यो ठेक्का हामीले ठेकदारले काम नगर्दा ठेकदारलाई प्रश्न गर्छौँ, गाली गर्छौँ। हामीलाई देशको जनताले जुन मत दिएर पठाउनु भएको छ, यो पार्टीलाई जसरी विश्वास गरेर यहाँसम्म उठाइदिएको।